जाडो सुरु भएसँगै मानव स्वास्थ्यमा देखा पर्ने प्रमुख समस्या हो निमोनिया। पछिल्लो समय अस्पतालहरू निमोनियाका बिरामीले भरिभराउ हुन थालेका छन्। बालबालिका तथा वृद्धमा यसको जोखिम बढी हुने हुँदा चिसोबाट जोगिन चिकित्सकहरूले सुझाव दिएका छन्।
मङ्सिर महिना ढल्कन लागेसँगै देशभर चिसो बढ्दैछ। पुस र माघ महिनामा यो भन्दा बढी चिसो हुने गर्छ। पछिल्ला वर्षहरूमा त झनै जलवायु परिवर्तनको असरका कारण गर्मीमा अत्यन्त गर्मी, बर्खायाममा अति वर्षा र जाडो मौसममा अत्यन्त जाडो हुने गरेको छ। विशेष गरी जाडो महिनामा रुगाखोकी, ज्वरो आउने र निमोनिया हुने जस्ता स्वास्थ्य समस्याको जोखिम बढी हुन्छ। विशेष गरी बालबालिका तथा वृद्ध वृद्धाहरूका लागि निमोनियाको जोखिम उच्च रहन्छ। यसका साथै एकपटक निमोनिया भइसकेका व्यक्तिमा पनि निमोनिया बल्झिने जोखिम उच्च हुने गरेको चिकित्सक बताउँछन्।
जसलाई एकचोटि भएको हुन्छ उनलाई जानकारी दिएको हुन्छ नै, तर त्यो जानकारी चाहिँ कारणवश चाहिँ उसले बिर्सिदियो भने चिसोमा हिँडिदियो, चिसो चिज खाइदियो। अब जस्तो कि भनौँ सवारी साधनमा पनि जस्तो स्कुटर भयो, मोटरसाइकल भयो, साइकल भयो, यिनीहरूमा बिहान बिहानतिर गयो भने त्यो रोग बल्झिन्छ।
डाक्टर बमका अनुसार जाडो महिनामा धेरै मानिसलाई निमोनियाको समस्याले सताउँछ। अस्पतालहरूमा समेत निमोनियाका बिरामीको चाप बढ्दै गएको छ। चिसो मौसममा मानिसमा सामान्य रुगाखोकी लाग्छ, तर सामान्य रुगाखोकी ठानेर हेलचक्राइ गर्दा रुगाखोकी बिग्रिएर निमोनिया हुने गर्छ। चिकित्सकका अनुसार निमोनिया श्वास प्रश्वास सम्बन्धी रोग हो। यो रोग लाग्दा खोकी लाग्छ, ज्वरो आउँछ र सास फेर्न गाह्रो हुन्छ। यसबाट बच्ने प्रमुख उपाय भनेको चिसोबाट बच्नु भएकोले सोही अनुसारको पूर्व तयारी गर्न चिकित्सकले सुझाव दिएका छन्।
चाहिँ रिस्क ग्रुपका बिरामीहरू छन् होइन, अब जस्तै दमका बिरामी भए, अब मुटु रोगी भए होइन, तपाईँको क्यान्सरका बिरामी भए, अब तपाईँको अब कुनै पनि इम्युनोसप्रेसिभ्सहरू, विशेष गरी बातको रोगहरू चाहिँ इम्युनोसप्रेसिभ हुन्छ, त्यो रोगमा दिने औषधिहरू चाहिँ स्टेरोइड्सहरू दिएको हुन्छ। त्यस्तो अवस्थामा त्यस्तो औषधिहरू सेवन गरेका बिरामीहरूमा चाहिँ यही रुगाखोकी ले पनि गम्भीर रूप लिन सक्छ होइन, अरू सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन गराउन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यस्ता ग्रुपले, हाई रिस्क ग्रुपले चाहिँ भ्याक्सिन लगाएको बेस्ट हो।
यसका साथै निमोनियाको समस्याबाट जोगिन इन्फ्लुएन्जा भ्याक्सिन लगाउन चिकित्सकको सुझाव छ। इन्फ्लुएन्जा भ्याक्सिनले फ्लू लगायतका रोगहरूबाट बचाउने गरेको छ। यद्यपि नेपालमा उक्त भ्याक्सिन लगाउनका लागि भने सहज छैन। महँगो र पछिल्लो समय त उक्त भ्याक्सिनको गुणस्तरका विषयमा पनि प्रश्न उठ्ने गरेको छ।
यो चिजको राम्रोसँग गुणात्मक परीक्षण गरिकन यसको क्वालिटी हेरेर मात्रै चाहिँ प्रयोग गर्न हुनको लागि नेपाल सरकारले सूचना तथा सञ्चार त्यहाँभित्र पनि शाखाहरू चाहिँ छ, उनीहरूको मात्र के अरे मार्फतबाट यो प्रेषित हुनपर्छ जस्तो लाग्छ।
स्वास्थ्य मन्त्रालय बाल स्वास्थ्य महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार निमोनिया लगायत श्वास प्रश्वास सम्बन्धी रोगबाट वर्षेनी 2,85,000 बालबालिका पीडित हुने गरेका छन्। तीमध्ये 15,000को निमोनियाबाट मृत्यु हुने गरेको छ। महाशाखाको वार्षिक प्रतिवेदन अनुसार पछिल्ला 3 वर्षमा निमोनियाबाट संक्रमित हुने बालबालिकाको संख्या बढिरहेको छ।